सुदूरको माटोले जहिले पनि देउडा बोल्छ, सुदूरको संस्कृतिले जहिले पनि देउडा बोल्छ।
हजुर हजुर
सुदूरमा हाम्रो खप्तडहरू छन्, हाम्रो रामारोशनहरू छन्, हाम्रो धार्मिक पर्यटकीय क्षेत्रहरू बडीमालिका छन्, हाम्रो शैलेश्वरी धामहरू छन्, हाम्रा अपि सैपाल हिमालहरू छन्।
हजुर हजुर एकदम हजुर
यिनीहरूले पनि हाम्रो सुदूरको प्रकृतिले देउडा संस्कृति बोल्छ।
एकदम हजुर हजुर। यसै गरी सधैँभरि संस्कृति जगाउला, यसै गरी सधैँभरि संस्कृति जगाउला, कार्यक्रम हेर्न आइजानु बाडुली लगाउला, कार्यक्रम हेर्न आइजानु बाडुली लगाउला। हजुर, टिभी टुडे एचडीको प्रस्तुति कार्यक्रम बाडुलीको पर्खाइमा बसिराख्नुभएका अनि बाडुलीलाई देश तथा विदेशबाट माया गर्नुहुने आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तोता हेमन्ता भट्टराईको तर्फबाट न्यानो साङ्गीतिक नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम बाडुली हामीले लोक संस्कृतिको जगेर्नासहित तपाईहरुको मनोरञ्जनलाई मध्यनजर गरेर हरेक साता यही बार यही समय लिएर आउने गरेका छौँ। सदाको बसाइ चाहिँ आजको बसाइमा पनि हामी आइसकेका छौँ। तपाईहरु पनि टेलिभिजन सेट अगाडि बाडुली हेर्नको लागि बसिसक्नु भएको छ भन्ने हामीलाई लागिसकेको छ। त्यसैले बाडुली हेरिराख्नुहोला, तपाईहरुले रिमोटलाई दायाँ बायाँ नगरिकन, किनकि आज केही विशेष हुनेछ। यति भनिराख्दा तपाईहरुलाई के होला भन्ने खुल्दुली मनमा लागिसकेको हुनसक्छ र को आउनु भएको होला भन्ने पनि लागिसकेको हुनसक्छ। त्यसैले तपाईहरुको खुल्दुली मेटाउनको लागि म तत्पर भइसकेकी छु भन्दै आजको बसाइमा हामी माझमा हुनुहुन्छ सुदूरपश्चिमकै छोरो चेलो भतिजो, अत्यन्तै मिठो लोकदेउडा गायक, मिठो आवाजका धनी, गायक मात्र नभएर सर्जक पनि। त्यसैले यति भनिराख्दा कता कता तपाईहरुलाई पक्कै पनि खुल्दुली धेरै नै भइसकेको हुनसक्छ। अब भने म तपाईहरुलाई खुल्दुली मेटाउनको लागि आजको बसाइमा हामी माझमा लोकप्रिय देउडा गायक सर्जक नरेन्द्र रावल हामी माझमा हुनुहुन्छ। उहाँलाई म कार्यक्रममा स्वागत गर्न गइरहेकी छु। स्वागत अनि नमस्कार छ यहाँलाई।
धन्यवाद बहिनी, नमस्कार।
आराम हुनुहुन्छ?
मेचीदेखि महाकाली नेपाल राष्ट्र हाम्रो, सुन्दर सुदूर पश्चिम मलाई लाग्छ धेरै राम्रो, सुन्दर सुदूर पश्चिम मलाई लाग्छ धेरै राम्रो। आराम छु, आराम चाहन्छु। सर्वप्रथम टिभी टुडे हेरेर बस्नुभएका सम्पूर्ण दर्शक श्रोताहरूलाई म नरेन्द्र रावलको तर्फबाट हार्दिक हार्दिक नमन र यो टिभी टुडेको टिमप्रति हार्दिक आभार व्यक्त गर्दछु।
हजुर, एकदमै हामी पनि सम्पूर्ण परिवारको तर्फबाट, टेलिभिजन परिवार, बाडुली परिवारको तर्फबाट तपाईँलाई एकदमै नमन गर्दै फेरि पनि स्वागत गरे दाइ, किनकि बाडुलीमा यति मिठो गीत गाउने लोकप्रिय एउटा गायक सर्जक आज पहिलोचोटि आउनु भएको छ।
धन्यवाद बहिनी।
किनकि बाडुली धेरै पुरानो कार्यक्रम हो, तर पनि हजुर पहिलोपल्ट आउनु भएको छ।
हजुर।
त्यसैले पनि हामी एकदमै खुसी छौँ। हामी मात्र नभएर दर्शकहरू पनि खुसी हुनुहुन्छ आज।
सर्वप्रथम अब सुदूरको संस्कृति जगेर्ना गर्नका निमित्त म पहिले अब गीतबाटै स्टार्ट गर्छु।
हजुर हजुर हजुर।
दिल बस्याको रङ्गी चङ्गी कलेजीका माझ, एक खुटको बाडुली लाए दिउँसो बिहान साँझ, एक खुटको बाडुली लाए दिउँसो बिहान साँझ, झुमा झुम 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 झुम्मा झुम्मा हो राइजुमा पानी कि बाइगै फर्की आइजा बेलु, राइजुमा पानी कि बाइगै फर्की आइजा बेलु बेलु बेलु, छम छम पाइला मिलाई देउडा खेलु खेलु, छम छम पाइला मिलाई देउडा खेलु खेलु, छम छम पाइला मिलाई देउडा खेलु खेलु।
आहा, सुदूरपश्चिमको भाका, सुदूरपश्चिमकै गीत, त्यसमा पनि देउडा।
देउडामा पनि मैले 55-56 सालदेखि देउडा क्षेत्रमा लागेको हुँ, देउडा गीत गाउन थालेको हुँ।
हजुर हजुर हजुर
प्राय देउडामा पनि मैले लोक देउडाहरू गाउने गर्दछु।
एकदमै।
ठेट देउडासँगै लोक देउडालाई मैले प्रमोट गरेको छु।
हजुर
मैले 5-7वटा 55-56 सालदेखि स्टार्टिङ गरेर 7-8वटा क्यासेटहरू मैले गाएँ। त्यति बेला तत्कालीन अवस्थामा क्यासेट एउटा चक्का टेप रेकर्डमा सुन्ने चलन थियो।
हजुर।
थुप्रै गीतहरू गाइयो। उति बेला परदेशबाट फर्किने प्रत्येक परदेशीहरू हाम्रा गीतका क्यासेटहरू किनेर टेप रेकर्डमा लिएर गाउँ गाउँमा हाम्रा ठाडीभाकाहरू हाम्रा गीतहरू प्राय सुन्ने गर्थे।
एकदमै।
अहिले आधुनिक युग आयो। त्यसपछि मैले त्यसपछिको अन्तरालमा मैले सुदूरपश्चिम ढकमक्क फुली, गौँडा भेट लगायतका गीतहरू जब निकालेँ, तत्कालीन समयमा देउडा गाउने कलाकार साथीहरू देउडा चल्दैन, हाम्रो देउडा चल्दैन, अब हामीले पश्चिमको मेची महाकालीले यो बागमती अथवा पूर्वको संस्कृतिसँग हामी पछाडि पड्यौँ, हाम्रा गीतहरू चल्न छोडे, श्रोता दर्शकले सुन्न छोडे भन्या बेला मैले ती दुईटा गीत जब सँगै बजारमा पस्केँ, जुन मेचीदेखि महाकालीसम्म हाम्रा देउडाहरू सुन्दा रहेछन्, त्यसपछि सुदूरका अन्य कलाकार साथीहरू जागरुक भएर आफ्ना गीतहरूलाई निरन्तरता दिइरहनु भएको छ।
हजुर। हजुर हजुर। एकदमै एकदमै।
अत्यन्त गौरव लागेको छ मलाई।
एकदमै। बाडोलीमा आउन दाजै किन गरे लेट, अहिलेसम्म नआएको किन होला? बाडोलीमा आउन दाजै किन गरे लेट, आज आया गाइदिहाल तमले गौड्या भेट, आज आया गाइदिहाल तमले गौड्या भेट।
आँखा गाजल ओठमा लाली पाउडर घस्याकी, कन्या होइ कि सिन्दुर्या होइ गौडाइ दिबस्याकी, कन्या होइ कि सिन्दुर्या होइ गौडाइ दिबस्याकी, गौड्या भेट आहै गौड्या भेट, कलिको बाउस्या जो बन्सा टुला, चुन्नीका फुर्काले सौराइका टुला, चुन्नीका फुर्काले सौराइका टुला, तारा भन्दा रैजाउँ रैजाउँ जुन भन्दा बुढी जाउँ, हामी दुई परेवा होइजाउँ आकाश उडी जाउँ, हामी दुई परेवा होइजाउँ आकाश उडी जाउँ, गौड्या भेट आहै गौड्या भेट, कलिको बाउस्या जो बन्सा टुला, चुन्नीका फुर्काले सौराइका टुला, चुन्नीका फुर्काले सौराइका टुला।
गौड्या भेट आहै गौड्या भेट। आहा, निकै मिठो गीत। दाइ कतिखेर आउनु होला र यो गीत सुनाउला मलाई भइरहेको थियो है। यो गीतले नरेन्द्र रावल चिनाउनको लागि मलाई लाग्छ निकै नै सहायता गरे जस्तो लाग्छ, किनकि यो गीतले नै चिनाएको हुनुपर्छ।
हजुर
हुन त तपाईँ त्यत्तिकै पनि अरू गीतले पनि चिनिराख्नु भएको छ होइन, तर पनि यो गीतले चाहिँ तपाईँलाई निकै उचाइमा पुर्याएको हुनुपर्छ।
हजुर। यसमा यो गीतले श्रोता दर्शकहरूमा मलाई भिजायो।
हजुर हजुर हजुर
पछिल्लो समय अब मेला महोत्सवतिर जानमा पनि महत्त्वपूर्ण एउटा सहयोग गर्यो।
हजुर हजुर
त्यसपछि अब सुदूरपश्चिम ढकमक्क फुली लगायतका थुप्रै गीतहरू छन्।
हजुर हजुर हजुर
त्यो गीत पनि अब कला, संस्कृति, धार्मिक पर्यटन, सांस्कृतिक पर्यटन, ऐतिहासिक प्लस माया पिरतीमा एउटा आधारित एउटा संयोग गान त म निकै स्तब्ध, निकै भावपूर्ण भएर मैले अत्यन्त मेहनत गरेर सुदूरको संस्कृति, सुदूरका 9 जिल्लाको माटोको बारेमा, सुदूरको संस्कृतिको बारेमा, सुदूरका मुख्य पर्यटकीय स्थलको बारेमा, पर्यटकीय क्षेत्रको बारेमा लेखेको छु, जुन गीतले पनि मलाई अझै उचाइमा पुर्याएको छ।
हजुर एकदम एकदम। हजुर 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 एकदमै। हजुर हजुर। पक्कै पनि हामी ती गीत सुन्ने नै छौँ। यति बेला भने हाम्रो बाडुलीलाई अत्यन्तै माया गरेर यहाँ मैले लगाइरहेको पोसाक हामीलाई प्रायोजन गर्नुभएको छ र नेपाली इन्टरप्राइजेस प्राली जमल परिवारलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र तपाईँहरूले चाहिँ त्यहाँ जुनसुकै जात जातिका जुनसुकै उमेरकाले लगाउने पोसाकहरू त्यहाँ तपाईँहरूले भाडामा पनि उपलब्ध गर्न सक्नुहुन्छ र किनेर पनि तपाईँहरूले पाउन सक्नुहुन्छ। यदि तपाईँहरूलाई आवश्यकता पर्यो भने नेपाली इन्टरप्राइजेस प्राली जमल असन जाने बाटोमा छ, त्यहाँ गएर तपाईँहरूले पक्कै पनि ल्याउन सक्नुहुन्छ होला है भन्दै फेरि पनि हामी धन्यवाद दिँदै यता कुराकानी भइरहेको छ, मिठो गीतहरू सुनिरहेको छ र मैले दाइले भनिसक्नु भएको छ सुदूरपश्चिम ढकमक्क फुली,
हजुर हजुर।
यो गीत त झन्
सुदूरपश्चिम ढकमक्क फुली भनेको सुदूरका 9 जिल्ला, सुदूरको माटो, सुदूरको माटोले जहिले पनि देउडा बोल्छ, सुदूरको संस्कृतिले जहिले पनि देउडा बोल्छ।
हजुर हजुर हजुर
सुदूरमा हाम्रो खप्तडहरू छन्, हाम्रो रामारोशनहरू छन्, हाम्रो धार्मिक पर्यटकीय क्षेत्रहरू बडीमालिका छन्, हाम्रो शैलेश्वरी धामहरू छन्, हाम्रा अपि सैपाल हिमालहरू छन्।
हजुर हजुर एकदम हजुर
यिनीहरूले पनि हाम्रो सुदूरको प्रकृतिले देउडा संस्कृति बोल्छ।
एकदम हजुर हजुर
यसलाई मध्यनजर गरेर सुदूरमा एउटा पर्यटकहरूको अभाव छ, राज्यको दृष्टि कम छ सुदूरमा।
हजुर एकदम
सुदूरको विकासका निमित्त, सुदूरको संस्कृतिलाई जगेर्ना गर्नका निमित्त, सुदूरको संस्कृतिलाई माथि उठाउनका निमित्त मैले सिर्जना गरेको यो गीत हो।
हजुर हजुर
गीत हो, शब्द पनि मेरो आफ्नै शब्द रहेको छ, टिकापुनले साथ दिनुभएको छ, टङ्क भाइले पनि यसमा गीत गाउनुभएको छ।
एकदमै एकदमै हजुर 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 हजुर
यो गीत म एक तुक्का सुनाउँछु।
एकदमै एकदम एक टुक्का होइन दुई टुक्कै गाउनु होला।
मेचीदेखि महाकाली नेपाल राष्ट्र हाम्रो, सुन्दर सुदूर पश्चिम मलाई लाग्छ झै राम्रो। अछाम बाइजाउँ फागु खेलुली, बाजुरा बाइजाउँ भुवा खेलुली, खप्तड जाउँली पाटन घुमाउली, खप्तड जाउँली पाटन घुमाउली, वैद्यनाथ आउली दर्शन गरुली, वैद्यनाथ आउली दर्शन गरुली। सुदूरपश्चिम मेरा ढकमक्क फुली, सुदूरपश्चिम मेरा ढकमक्क फुली, गई जाउँली पहाड रुक्ष्या बाटुली, गई जाउँली पहाड रुक्ष्या बाटुली, जिन्दगी हाम्रो सँगै काटुली, जिन्दगी हाम्रो सँगै काटुली, जिन्दगी हाम्रो सँगै काटुली।
ढकमक्क फुली सुदूरपश्चिम मेरा ढकमक्क फुली, हाम्रो टोली, जिन्दगी हाम्रो सँगै काटोली, जिन्दगी हाम्रो सँगै काटोली।
हुड्के न्याउल्या पुतला सरू पढ्छो र धमारी, दसैँ माघे गाई त्यार भाइ त्यार, चाडपर्व छन् भारी। बैतोडी बाइजाउँ छलिया नाचुली, डोटीमा बाइजाउँ देउडा खेलुली, अपीमा जाउँली साइपालमा जाउँली, अपीमा जाउँली साइपालमा जाउँली, मौसमी खाउली ऐसेलु खाउली, मौसमी खाउली ऐसेलु खाउली। सुदूरपश्चिम मेरा ढकमक्क फुली, सुदूरपश्चिम मेरा ढकमक्क फुली, गई जाउँली पहाड रुक्ष्या बाटुली, गई जाउँली पहाड रुक्ष्या बाटुली, जिन्दगी हाम्रो सँगै काटुली, जिन्दगी हाम्रो सँगै काटुली, जिन्दगी हाम्रो सँगै काटुली।
ढकमक्क फुली सुदूरपश्चिम मेरा ढकमक्क फुली, जिन्दगी हाम्रो सँगै काटोली, जिन्दगी हाम्रो सँगै काटोली, जिन्दगी हाम्रो सँगै काटोली। आहा, निकै नै मिठो गीत दाइ। यो दुवै गीत जुन अगाडि गाउनुभएको थियो, गौडा भेट र यो सुदूरपश्चिम ढकमक्क फुली, नामै त्यत्तिकै हेर्नु न, नाम नै गीतको त्यो नाम नै त्यत्तिकै मिठो छ क्या, सुदूरपश्चिम ढकमक्क फुली।
हजुर हजुर हजुर। वास्तवमा सुदूरपश्चिम फुल्न पर्छ।
एकदमै
सुदूरपश्चिमको प्रकृतिमा त्यहाँको खप्तड छ, त्यहाँको रामारोशन छ, त्यहाँको वैद्यनाथ क्षेत्र छ, त्यहाँ शैलेश्वरी माता लगायत 9 देवीहरूले त्यहाँ बास छ, त्यहाँ वैद्यनाथ बाबाको आश्रम छ।
हजुर हजुर एकदम पक्कै हजुर हजुर एकदमै एकदमै
सुदूरपश्चिम साँच्चैकै तपोभूमि हो। एकपटक मेचीदेखि महाकालीका मान्छेहरूलाई सुदूरपश्चिम घुम्न जानुपर्छ, खप्तड जानुपर्छ, रामारोशन जानुपर्छ, बडीमालिका गएर दर्शन गर्नुपर्छ, कम्तीमा उग्रतारामा जानुपर्छ, शैलेश्वरीको दर्शन गर्नुपर्छ।
हजुर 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 एकदम
हाम्रा सेती, हाम्रा कर्णालीहरू बगिरहेका छन्। त्यहाँको संस्कृति अझै ओजिलो छ। त्यहाँको संस्कृति, त्यहाँको होली भनौँ, त्यहाँको पुतला भनौँ, त्यहाँको चाचरी धमारी, भुवो खेल, भारी खेल, देउडा खेल लगायतका थुप्रै संस्कृतिहरू छन्।
एकदमै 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 हो। हजुर हजुर।
त्यो संस्कृतिले पनि साँच्चीकै सुदूर, अहिले सुदूरपश्चिम सुदूरपश्चिम मात्रै नभएर सुदूरपश्चिम सुन्दर पश्चिम हो।
सुन्दर पसन्द एकदम।
यहाँ राज्यको ध्यान जानुपर्छ।
हजुर हजुर हजुर
विकास र समृद्धिमा माथि उठाउनका लागि सुदूरपश्चिमलाई विशेष गरी राज्यले हेर्ने दृष्टिकोण फरक हुनुपर्छ भन्न चाहन्छु म।
हजुर। एकदमै दाइ, तपाईँले त राज्यतिर पनि जोड्नुभयो होइन। पक्कै पनि एउटा राज्यलाई झकझगाउने, अब राज्यलाई झकझगाउने हाम्रो सुदूरपश्चिममा भएको जुन प्रकृति छ, जुन संस्कृति छ होइन, त्यसमा चाहिँ हामी एकदमै धनी छौँ कि जुन प्रकृतिले दिएकै हो कि त्यो ठाउँलाई होइन।
हजुर
हामी जति पनि अरू ठाउँ घुमेर जान्छौँ होइन, त्यहाँ प्रकृतिमा आफै धनी भएको छ क्या।
हजुर
जति पनि अब अन्त चाहिँ प्रकृतिले दिएकोमा पनि राज्यले बनाएको छ होइन, तर त्यहाँ राज्यका व्यक्ति भएर पनि राज्यले बनाएको छैन क्या।
हो। सुदूरमा के पाउँदैन बहिनी? त्यहाँ जल, जमिन, जङ्गल, जडीबुटी, धार्मिक तपोभूमि सुदूरपश्चिम।
हजुर हजुर, सबै थोक छ। हो, एकदमै एकदमै।
जस्तो खप्तड होइन, डोटी अछाम बाजुरा बझाङ खप्तडको मेला, चार जिल्लाका दर्शालु हुन् टीका राता पेला, निहुरेर धमरको मारी केटा लड्कँदा छन्, हल्लन्छ खप्तड पाटन पाना पड्कँदा छन्।
हजुर हजुर। एकदम। हजुर।
खप्तडले पनि बोलाउँछ, खप्तडको संस्कृतिले बोलाउँछ, खप्तडको त्यो तपोभूमि, त्यहाँको जडीबुटी, खप्तड बाबाको आश्रम, त्यहाँ गएर स्वर्गको आनन्द, स्वर्गको आभास हुन्छ।
एकदमै एकदमै एकदमै। हो।
त्यहाँ बडीमालिका जानेहरूलाई पनि स्वर्गको आभास हुन्छ।
एकदम
त्यहाँ रङ्गी बिरङ्गी फुलहरू फुलेका हुन्छन्।
एकदम। हजुर, एकदमै। त्यो खप्तड भनिसकेपछि होइन, सुदूर जुनसुकै हाम्रो नेपालको जुनसुकै कुनाबाट पनि खप्तड भनेर सबैले चिन्नु पनि भएको छ होइन, नामले चिन्नु भएको छ, जान नसके पनि सुदूरपश्चिममा पर्छ भनेर।
हजुर
तर त्यहाँ जानको लागि सहजै वातावरण एउटा कमसेकम बाटो बनाइदिनु पर्थ्यो, हाम्रै सरकारले बनाउनु पर्थ्यो। त्यतै सुदूरपश्चिममै भएको सरकारले चाहिँ बनाउने हो नि त होइन दाइ, त्यतैबाट नेतृत्व गरेर आउनेले चाहिँ बनाउनु पर्ने हो।
हो
त्यो ध्यान चाहिँ कमै मात्रामा पुगिरहेको छ अहिलेसम्म। नेपालको जुनसुकै अल्गो टापुमा पुग्ने ठाउँ नेपालको पूर्वतिर बनाइएको छ, तर सुदूरपश्चिममा चाहिँ त्यो बनाइएको त छ, तर पनि अझै पनि सहज छैन।
हो,
त्यो
सहज छैन। त्यो सहजतिर अब राज्यको ध्यान जान पर्यो, त्यहाँको विकास र समृद्धिमा राज्यको ध्यान जान पर्यो।
राज्यको ध्यान जाओस् पक्कै पनि, एकदमै।
सुदूर र कर्णालीलाई हेर्ने दृष्टिकोण राज्यको फरक आँखाले नहेरेर एउटा समान दृष्टिले हेर्नु पर्यो भन्न चाहन्छु।
हजुर हजुर, एकदमै एकदमै एकदमै। अनि अर्को कुरा चाहिँ मैले जोड्न चाहेँ, यो सुदूरपश्चिम ढकमक्क फुली यो गीतले त हजुरलाई स्टेज मात्र चढाएको होइन दाइ। हरेक विद्यालयको वार्षिक उत्सव होस् अथवा हरेक मेला महोत्सव होस् होइन, सुदूरपश्चिमको गीतमा यदि नाच्न पर्यो भने विद्यालयको नानी बाबु होस् या अन्य टिम होस्, यो हजुरको गीत नबजेको कुनै पनि सायद मलाई लाग्छ कुनै पनि स्टेज प्रोग्राम हुँदैन होला क्या।
हजुर हजुर हजुर।
किनकि म जति जहाँ ठाउँ गइरहेको छु नि।
प्राय हुन त म अछाम जिल्लामा बस्छु, एउटा गाउँमा बस्ने भएको कारण हुन त मैले पत्रकारिता पनि गर्छु होइन, एउटा गाउँमा बस्ने भएको कारण मैले शब्द सङ्गीत गर्ने कुराहरू मेरो लोकबिटमा, देउडालाई पनि लोकबिटमा, हुन त मैले देउडा गीत पनि थुप्रै गाएको छु।
हजुर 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 एकदम। हजुर हजुर।
उतिखेर मैले एउटा सिरानीमा आँसु भन्ने गीत सन्त अन्नसालमा गीत गाएको थिएँ बहिनी।
हजुर हजुर।
त्यो गीत तत्कालीन अवस्थामा 65,000 क्यासेट बिक्री भएको थियो होइन।
आम्मामा, हो हो हो।
अरू साथीहरूले 8 देखि 9 रुपियाँ रोयल्टी लिन्थे भने मलाई कम्पनीले 11 रुपियाँ रोयल्टी दिएको थियो त्यति बेला।
अनि अनि
त्यति बेला त्यस्ता मैले देउडा गीत पनि गाएको थिएँ, त्यसमा कथा जोडिएको थियो, परदेशमा बम्बईको कथा र घर बस्ने एउटा फ्यामिलीको कथा जोडेको थिएँ होइन।
हजुर हो। हजुर हजुर।
त्यसमा जोडेको थिएँ, त्यो कथा अत्यन्तै राम्रो थियो। कलेजीका शेष मेरो माया राखी राखे जान्छु पराई देश पाली बसे छोराछोरी भन्ने टाइपको थियो। त्यसमा बोल्दा भन्दाखेरि सेटको नै ल्यापैसा ल्यापैसा भन्दी पैसाका रुख छन् कि सेटको नौकरी गर्नु यहाँ मलाई सुख छन् कि होइन, तम्रा रुख छन् कि भन्ने लगायतका शब्दहरू थिए।
हजुर हजुर हजुर।
त्यो गीत त्यति बेलै एकदमै राम्रो, जुन श्रोता दर्शकहरूले त्यो बैतडी दार्चुलासम्म बज्थे अनि बम्बईका प्रत्येक सहरमा त्यो गीत बज्थ्यो।
कलेजी नै खाने शब्द नि त दाइ त्यो, हेर्नु त।
हजुर
अब वास्तविक हो नि त, घरको मान्छेले पनि पैसा माग्नै पर्यो होइन, अब कमाउन जानेले पनि कतिसम्म कमाएर दिने।
त्यसमा घरको एउटा गृहिणीले भन्नुहुन्थ्यो होइन, कसरी पाल्ने हो मैले तम्रा छोराछोरी, मलाई पन पठाइदिया रेशमको डोरी भन्ने थियो।
हजुर हजुर। त्यो गाएरै सुनाइदिनु न भाइ।
नासिन्छ मासिन्छ धन, नासिन्छ मासिन्छ धन, नासिन्छ मासिन्छ धन बाटो कटाउँदैन, आफू साई बम्बईमा बसी पैसा पठाउँदैन भनेको थियो। अनि ल्या पैसा यहाँ सेतको नौकरी गर्नु यहाँ मलाई सुख छन् कि, ल्या पैसा ल्या पैसा भन्थे पैसाका रुख छन् कि भन्ने थियो। एकचोटि म यसलाई हजुरले पनि गाउँदा हुन्छ बहिनीले होइन।
एकदम हुन्छ भाइ।
ए कलेजीका शेष मेरो माया राखी राखे,
हे कलेजीका शेष मेरो माया राखी राखे,
ए जान्छु पराई देश पाली बसै छोरा छोरी,
हे जान्छु पराई देश पाली राखे छोरा छोरी,
ए जान्छु पराई देश पाली बसै छोरा छोरी,
हे जान्छु पराई देश पाली बसै छोरा छोरी,
ए क्या तिम्रो धन्दा छ जाना छौ पराईका देश,
हे क्या तम्रो धन्दा छ जान छौ पराई देश।
ए त्यही बम्बई भन्दा त घरकै काम गरी खाउली। यस्तो कथा र व्यथामा आधारित थियो बहिनी।
एकदमै एकदमै एकदमै। घरको कथा, परदेशको कथा,
घरकै काम गरी खाउली त्यही बम्बई भन्दा त।
कति मिठो दाइ, कति मिठो।
हजुर
पक्कै पनि तपाईँका हरेक सिर्जनाहरू, हरेक शब्दहरू त्यत्तिकै मार्मिक छन्। हरेक गीत, जति गीत बनाउनु भएको छ त्यत्तिकै सबै गीतहरू एकदमै मार्मिक छन्, सबैको मनमुटुमा बस्ने छन्। तर पनि दुईटा गीतले चाहिँ मलाई लाग्छ है दाइ, होइन, मैले भने नि हरेक गीत हजुरको सबै गीत परिवारभित्रका हुन्, तर आमा र बुवा चाहिँ
हजुर हजुर। जति पनि मैले शब्द गरेँ, जति पनि सङ्गीत गरेँ, जति पनि गीत गाएँ, मैले दर्जनौँ गीत, दर्जनौँ शब्द सङ्गीत सिर्जना गरेँ, तर मेरो मायाको चिनो, मलाई नरेन्द्र रावल भनेर चिनाउने मेरा गीतहरू भनेको त्यही सुदूरपश्चिम ढकमक्क फुली, गौडा भेट होइन, अब सिरानी मासु।
हजुर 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 हजुर। त्यही त म चाहिँ के भन्ने गर्छु भने दाइ, अहिले चाहिँ सिर्जना गरिसकेका सबै आफ्ना सन्तान हुन् होइन, जति भए पनि सन्तान हुन्।
हजुर हजुर हो
जतिले ठिक ठिकै गरे ती सन्तान हुन्, जतिले आफूलाई आफ्नो शिरभन्दा माथि पुर्याए होइन, ती चाहिँ आमा र बुवा हुन् क्या।
हो हो
त्यसैले हजुरको गौडे भेट र सुदूरपश्चिम ढकमक्क फुली चाहिँ बाबा र आमा,
हो हो।
किनकि हजुरले जन्माएको हो, तर हजुरलाई जन्माएर चाहिँ माथि शिरमा राखे जस्तो भयो क्या।
जसमा ती गीतहरू मैले सिर्जना गरेँ, गीतहरू जसरी मेरा आदरणीय भगवान रूपी श्रोता दर्शकहरू सम्पूर्णले मन पराइदिनु भयो, ती गीतहरू मेरा बाउ र आमा सरह म पनि त्यत्तिकै नै माया गर्छु।
हजुर एकदमै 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 हो, हजुर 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 एकदमै दाइ।
मलाई नरेन्द्र रावल भनेर चिनाउने ती गीतहरू, ती सिर्जनाहरू। हजुर।
फेरि पनि अर्को गीत सुनौँ दाइ।
अहिले मैले पछिल्लो चरण एउटा झम्म झम्कावली भन्ने गीत निकालेको छु मैले र शोभा थापा बहिनीले गाएको, जुन मेरो आफ्नै युट्युब च्यानल नरेन्द्र रावल च्यानलमा छ, सबैले हेरिदिनु होला।
एकदमै हजुर एकदम हजुर
मेरा थुप्रै गीतहरू त्यहाँ गएर सुन्न सक्नुहुनेछ हजुरहरूले।
हजुर हजुर
त्यसमा एउटा फेसनलाई वर्णन गरिएको छ, फेसनलाई वर्णन गरिएको छ।
हजुर
त्यो गीतका म तुक्का सुनाउन गइरहेको छु।
एकदम एकदमै।
ए झम्म झम्कावली शिरबन्दी सुनका हार, ए तुई त चम्कावली दोरी कान सुनका पाता, तुई त चम्कावली दोरी कान सुनका पाता, टलक्क टल्क्याको हातको घडी सुनको फेर्या, ढलक्क ढल्क्याको ढाका टोपी रेशम सारी, ढलक्क ढल्क्याको ढाका टोपी दाउरा सुरुवाल। यस्तै टाइपको यो दोहोरी छ।
निकै नै मिठो गीत रहेछ दाइ, सफलताको कामना पनि भन्न चाहन्छौँ।
हजुर
आज हामी तपाईँका धेरै अनगिन्ती गीतहरू थिए है, धेरै सुन्ने जमर्को गरिरहेका थियौँ, तपाईँको यो सङ्घर्षका कथाहरू पनि सुन्ने जमर्को गरिरहेका थियौँ। तर समयसँग हामी चल्नुपर्ने हुन्छ, समयले नेटो काटिसकेको सङ्केत हामीले पाइसकेका छौँ। त्यसैले आज बाडुलीमा पहिलोपटक आउनु भएको छ, विशेष गरेर सुदूरपश्चिमलाई नै लक्षित गरेर यो बाडुली कार्यक्रम आउने गर्दछ, तपाईँलाई थाहा छ है।
हजुर
सुदूरपश्चिमलाई यति माया गरेर सुदूरपश्चिमलाई उठाउनको लागि तपाईँले सङ्घर्ष गरिराख्नु भएको, तर पनि पहिलोचोटि बाडुलीमा आउनुभएको, के भन्न चाहनुहुन्छ दाइ जाँदा जाँदै?
हजुर जाँदा जाँदै सम्पूर्ण सुदूरका श्रोता दर्शकहरूलाई जहिले पनि मैले सुदूरका सिर्जनाहरूलाई माथि उठाउनेछु, सुदूरको आवाजलाई बोल्नेछु, सुदूरको माटो को बारेमा, सुदूरको जल जङ्गल जडीबुटीको बारेमा, सुदूरको धार्मिक पर्यटनको बारेमा जहिले पनि म कलम चलाइरहनेछु, जहिले पनि गीत गाइरहनेछु।
हजुर। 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 हजुर।
भन्छ, आकाश टुनीका रुख घुम्न लाग्यो भेरो, आकाश टुनीका रुख घुम्न लाग्यो भेरो, दर्शन गर्नु दर्शनै छ, नमस्कार छ मेरो, नमस्कार छ मेरो भन्न चाहन्छु।
पक्कै पनि दाइ, आज एकदमै अमूल्य समय दिएर तपाईँ हाम्रो कार्यक्रममा आउनु भएको छ। तपाईँको साङ्गीतिक यात्रा अझै पनि सफलताको शिखरमा लम्किरहोस्, हरेक दिन तारा जस्तै चम्किरहोस्, यही कामना गर्दै बाडुलीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विशेष गरी तपाईँलाई पनि जुन यो टेलिभिजनको तर्फबाट सम्पूर्ण टेलिभिजनको युनिटलाई पनि धन्यवाद दिन चाहन्छु।
हजुर, एकदमै thank you दाइ, एकदमै भन्दै यतिन्जेलसम्म कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
म पनि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद दिन चाहन्छौँ सम्पूर्ण बाडुली युनिटलाई भन्दै म कार्यक्रम प्रस्तोता हेमन्ता भट्टराई पनि अर्को साता यही बार यही समय तपाईँहरू माझमा आउने आशाका साथ आज पनि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।